बिहान म याकुब 4:8 पदलाई सोचिरहेको थिएँ। अत्यन्तै सरल छ तर गहिरो परमेश्वरको प्रतिज्ञा हामी यसमा पाउन सक्छौँ, जसमा लेखिएको छ, तिमीहरू परमेश्वरको नजिक जाऊ अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ भनेर लेखेको छ। यो साह्रै सुन्दर छ। यसले कस्तो पिक्चर दिन्छ भन्दाखेरि, जब एउटा बालक भर्खरै हिँड्न प्रयास गरिरहेको हुन्छ, उसको ब्यालेन्स हुँदैन, ऊ लड्दै उड्दै हिँडिरहेको हुन्छ। त्यो अवस्थामा उसले एक पाइला चाल्दाखेरि बुबाआमा कति हर्षित हुन्छन्, अँगालो यसरी फिजाएर आऊ आऊ भन्दै उत्साह गरिरहेको हुन्छन्। अनि उसले हिँड्दै आउँदाखेरि बुवा आमा खुसी भएर दौडेर आफ्नो बालकलाई अँगालोमल गर्छन्, हग गर्छन्, किस गर्छन्। त्यस्तै हाम्रो बुबा पनि तपाईँ र मेरो निम्ति पर्खिरहनु भएको छ। हामीले यो ब्युटिफुल पिक्चर उडाउ पुत्रको दृष्टान्तमा हामी पाउन सक्छौँ। छोराले मैले गल्ती गरेँ भन्ने महसुस गरेर बुबाको घर फर्केर आउँछ, बुबा पर्खिरहेको अवस्था हामीले देख्न सक्छौँ। अनि बुबाले दौडेर गएर छोरालाई अङ्गमान गरेको, चुम्बन गरेको हामीले देख्छौँ। यस हामीले कहिलेकाहीँ गल्ती गर्दाखेरि परमेश्वरदेखि टाढा जान मनपर्छ। परमेश्वरले मलाई प्रेम गर्नुहुन्न होला, ला म त अब सकेको होला भन्ने विभिन्न सोचहरू आउँछ। तर यहाँनिर परमेश्वरको प्रतिज्ञा छ, जब हामी परमेश्वरको नजिक जान्छौँ, उहाँ हाम्रो नजिक आउनुहुन्छ। उहाँ खुसी हुनुहुन्छ जब हामी उहाँलाई छान्छौँ, जब हामी उहाँलाई पछ्याउँछौँ, जब हामी उहाँतर्फ जान्छौँ, उहाँ हाम्रो नजिक आउनुहुन्छ।